जाजरकोटमा जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुग्यो। झन्डै 11,000 श्रम स्वीकृति, 50 भन्दा बढी देशमा जान अनुमति। विदेश जानेलाई खुसीको खबर। 25,000 संक्रमित त नागे, अब के दशैं अघि लकडाउन होला त? यस्तो छ पुरा जानकारी। अमेरिकी दूतावासले भन्यो, डिभी भर्दा नगर्नुस् यस्ता गल्ती, आवेदन रद्द हुन सक्छ। के के छन् त ती गल्ती? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कक्षा 12 को परीक्षा कहिले हुँदैछ त? यस्तो छ विशेष जानकारी। खुसीको खबर, कोरोना विरुद्धको भ्याक्सिन नोभेम्बरसम्म सबै नागरिकलाई उपलब्ध गराइने। डाक्टर केसीको जीवन रक्षा गर्न माग गर्दै देशभरका चिकित्सक आन्दोलित। निजी विद्यालयमा कार्यरत शिक्षक र कर्मचारीले 6 महिनासम्मको तलब पाएनन्। प्रति केजी कुखुराको मासु सस्तियो, कति पुग्यो मासुको मूल्य? यस्तो छ पुरा जानकारी। दर्शकवृन्द नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। सुरु गरौँ पहिलो खबर कोरोना भाइरसको पछिल्लो अपडेटबाट। नेपालमा हालसम्मकै धेरै कोरोना संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 4364 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको संख्या 98,617 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 2675 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म निको हुनेको संख्या 71,343 पुगेको छ भने पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 590 पुगेको छ। सरकारी वार्ता टोली र चिकित्सा क्षेत्रको सुधारको माग राखी अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधिबीच केही बेर अघिदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा वार्ता सुरु भएको छ। डाक्टर केसीका सहयोगी प्रितम सुवेदीका अनुसार शिक्षा मन्त्रालयमा दुवै टोलीबीच अहिले वार्ता चलिरहेको छ। बिहान 10:40 बजेदेखि दुवै पक्षको बीच वार्ता सुरु भएको हो। सरकारी वार्ता टोलीसँग डाक्टर केसीका मागहरू राख्ने र अवलम्बन पूरा गर्न आग्रह गरिने डाक्टर केसीका पक्षका वार्ता टोलीका सदस्य अधिवक्ता ओमप्रकाश अर्यालले जानकारी दिए। डाक्टर केसीले अहिले आम नेपाली जनताको आवाज बोलिरहेका छन्। तपाईँ डाक्टर केसीको समर्थनमा हुनुहुन्छ भने हामी डाक्टर केसी भनेर लेखिदिनुहोला। अहिले देशमा कुलमान र बिजुली पर्याप्त जस्तै छ। सायद नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुभन्दा अगाडिसम्म सम्बन्धित विभागका कर्मचारी बाहेक सामान्य नागरिक मध्ये निकै कमैले मात्र कुलमान घिसिङ भन्ने मान्छे चिनेका थिए। अहिले हाम्रो देशमा बिजुली बत्ती बाल्ने लगभग सबै नागरिकहरूमाझ कुलमान घिसिङ यति परिचित छन्। स्वदेशमै भएको समयमा एक हप्ताको लोड सेडिङकै तालिका हेर्नको लागि मात्र भनेर कलेजबाट फर्किँदाखेरि एउटा स्थानीय पत्रिका किनेर लाने गरेको सम्झना ताजा नै छ। त्यतिखेर विदेशतिर भएका दिदीबहिनी, दाजुभाइ र साथीहरूसँग अनलाइनमा कुराकानी गर्नका लागि देशको लोड सेडिङको जानकारी गराइन्थ्यो र विदेशतिर लाइनै नजाने कुरा सुन्दा अनौठो लाग्थ्यो। तर 4 वर्षको अन्तरालमा नेपालमा पनि लोड सेडिङ झन्डै अन्त्य नै भयो। आज जसले लोड सेडिङ हटाउन एकदमै ठुलो भूमिका खेले उनलाई नै विद्युत प्राधिकरणबाट पुनः नियुक्ति नगरेर हटाइएको छ। आम नेपाली जनताले यति बेला कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा पुनः नियुक्ति गर्नुपर्छ भन्ने आवाज उठाइरहेका छन्। तपाईँ यो कुरामा सहमत हुनुहुन्छ भने we want Kulman Ghising भनेर लेखिदिनुहोला। मुलुकभर बुधबार एकै दिन 3439 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 25,000 नाघेको छ। कोरोना संक्रमण तीव्र वृद्धि भए पनि सरकार भरसक लकडाउन वा स्वास्थ्य सङ्कटकाल घोषणा नगर्ने पक्षमा देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका एक उच्च अधिकारीले कतिपय अस्पतालमा थप शय्या व्यवस्थापन गरेर भए पनि लकडाउन घोषणा नगर्ने योजना रहेको बताए। दशैंअघि भरसक लकडाउन वा स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने कुनै योजना छैन। इन्सिडेन्ट कमान्ड सिस्टमका ती पदाधिकारीले भने कोरोना संक्रमितहरू घरमै र संस्थागत आइसोलेसनमा बसिरहेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संस्थागत आइसोलेसनमा 10,000 भन्दा बढी बसिरहेको जानकारी दिएका छन् भने र आम नेपाली जनताले अब लकडाउन नहोस् भन्ने चाहना राखिरहेका छन्। तपाईँ के भन्न चाहनुहुन्छ? लकडाउन होस् या नहोस्? होस् भन्ने चाहनुहुन्छ भने ओ लकडाउन हुनुपर्छ भनेर लेखिदिनु होला। होइन लकडाउन हुनु हुँदैन भन्ने चाहनुहुन्छ भने नो मोर लकडाउन लेखेर आफ्नो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 12 को परीक्षा दशैं र तिहारका बीच लिन सकिने सम्भावनाबारे छलफल गरेको छ। मन्त्रालयले लकडाउनमा रोकिएको सबै परीक्षा सञ्चालन गर्नका लागि स्वीकृति दिइसकेको जानकारी दिँदै प्रवक्ता दीपक शर्माले भने कक्षा 11 को आन्तरिक मूल्याङ्कन परीक्षा जिम्मा विद्यालयलाई नै दिएको छ। समय अनुकूल भएपछि परीक्षा लिँदा हुन्छ। कक्षा 12 को परीक्षाको विषयमा समय अनुकूल बन्दै गएमा दशैं र तिहार बीच गर्ने कि भन्ने मन्त्रालयमा छलफल भइरहेको छ। छिट्टै परीक्षाबारे टुङ्गो लाग्छ। उनका अनुसार विद्यार्थीले आफू नजिक भएका स्कुलमा गएर परीक्षा दिन सक्ने विकल्पमाथि पनि छलफल चलिरहेको छ। यसबारे अबको एक हप्तामा पुरै टुङ्गो लाग्ने पनि बुझिएको छ।
विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीका बीच पनि वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या बढ्दै गएको छ। गत असार 18 गते पुनः श्रम स्वीकृति र भदौ 14 गतेदेखि नयाँ श्रम स्वीकृति दिन सुरु गरेसँगै श्रम स्वीकृति लिनेको संख्या बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति खुल्ला भएता 10,787 जनाले श्रम स्वीकृति लिएका छन्। तीमध्ये 764 जना महिला छन्। पुनः श्रम स्वीकृति लिने करिब 10,600 छन् भने नयाँ श्रम स्वीकृति लिने झन् 200 जना रहेको पनि विभागले जनाएको छ। हरेक वर्ष लाखौं नेपालीले भर्दै आएको अमेरिकी इलेक्ट्रोनिक्स डाइभर्सिटी भिसा डीबीको आवेदन खुलेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले जानकारी गराए अनुसार हिजो नेपाली समयअनुसार राति 9:45 बजेबाट आवेदन खुल्ला भएको छ। यसैबीच दूतावासले डीबी चिट्ठा भर्नका लागि कुनै शुल्क तिर्न नपर्ने जानकारी दिएको छ। दूतावासले चिट्ठा भर्नका निम्ति आवश्यक परे अनुसार परिवारका सदस्य, साथी र जान्नेसँग सहयोग लिन आग्रह गर्दै कुनै पनि कन्सल्टेन्टको सहयोग नलिन भनेको छ। त्यस्तै आफै डीबी भर्न चाहनेहरूले तोकिएको समयभित्र अनलाइन मार्फत आवेदन भर्न सक्ने दूतावासले जानकारी दिएको छ भने अघिल्लो वर्षको डीबी आवेदनमा प्रयोग भएको फोटो यस वर्ष प्रयोग गर्न पाइने छैन। अनलाइनमा उल्लेख भएको फोटो सम्बन्धी नियमलाई पूर्ण पालना गर्नुपर्नेछ भने आवेदन दर्ता गर्दा आवेदकले आफ्नो इमेल ठेगाना समावेश गर्नुपर्नेछ। यद्यपि छनौट भएका व्यक्तिलाई उनीहरूले छानिएका छन् भन्ने बेहोरा इमेल सूचना पठाइँदैन। त्यस्तै कुखुराको मासुको मूल्य पुनः ओह्रालो लागेको छ। उत्पादन धेरै र खपत कम हुन थालेपछि प्रति केजी 35 रुपैयाँले घटेको हो। दसैँमा बिक्री हुने भन्दैमा व्यवसायीले खोरमा धेरै कुखुरा तयार पारेको बजारमा पठाउन थाल्दा मागभन्दा आपूर्ति बढी भएको मासुको मूल्य पुनः घट्न थालेको हो। पोल्ट्री सङ्घको बजारमा लागू हुने गरी कुखुराको मासुको किलोको मूल्यको 35 रुपैयाँ कम गरेर सङ्घका अध्यक्ष जङ्गबहादुर विशीले बताए। बजार बिग्रिने अवस्थामा मूल्यमा सन्तुलन मिलाउने प्रयास सङ्घले गरेको छ। गत साता जिउँदो कुखुरा प्रति केजी 160 रुपैयाँ र मासु प्रति केजी 255 रुपैयाँसम्म पुगेको थियो। यो सँगै 150 रुपैयाँ र मासु उपभोक्ता मूल्य 220 रुपैयाँ कायम गरिएको छ। झापाका निजी विद्यालयमा कार्यरत शिक्षक र कर्मचारीले बन्दाबन्दी सुरु भए यता 6 महिनादेखिको तलब पाएका छैनन्। मुनाफा हुँदा सञ्चालकहरूले मात्र पाउने तर सङ्कट पर्दा श्रमजीवीको पारिश्रमिक नै त्यागिदिनुपर्ने दबाव कुनै पनि हालतमा मान्य नहुने भन्दै शिक्षकको नेतृत्व गरिरहेको संस्थागत विद्यालय शिक्षक युनियन इस्टुले अडान लिएको छ। उक्त विद्यालय सञ्चालकहरूले नेतृत्व गरिरहेको प्याप्सन र एनप्याप्सनले विद्यालय नै कोरोना कहरले बन्द गरेको अवधिको तलब दिन असमर्थ व्यक्त गरिरहेका छन्। दिन प्रतिदिन कोरोना संक्रमण बढिरहेको अवस्थामा सरकारले ओहोर दोहोर गर्दा झन कोरोना संक्रमण बढ्ने हो कि भन्ने आशंकाका बीच ओहोर दोहोर नगर्न आग्रह गरेको छ। एकदमै सचेत भएर बस्न हामी तपाईँलाई अनुरोध गर्दछौँ। दर्शकवृन्द, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। We want कुलमान घिसिङ भनेर कमेन्टमा लेखिदिनुहोला। भोलि हामी यही समयमा मुख्य ताजा खबरका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते।